आफ्नो योग्यताभन्दा माथि गएपछि त त्यो आफैलाई बोझ हुन्छ। त्यो उहाँलाई जहाँसम्म लाग्छ मलाई त्यो उपाधिले उहाँलाई आफैलाई बोझ भएको अनुमान हुनुपर्छ। डाक्टरको उपाधि थाप्नु भनेको डाक्टरहरूको, इन्जिनियरहरूको अथवा चाहिँ उहाँहरूको पनि अपमान भएको मैले अनुमान गरेको छु। दिव्य पुरुष भनेर दिन्छ कसैले भने त्यो थाप्नुपर्छ, तर चाहिँ मलाई चाहिँ पाइलट भनेर दियो भने मलाई चाहिँ के अरे चाहिँ यो के अरे चाहिँ अन्तरिक्ष पाइलट भनेर दियो भने मैले त्यसको चाहिँ उपाधि थाप्न मिल्दैन। आफ्नो चाहिँ योग्यता, आफ्नो चाहिँ क्षमताभन्दा चाहिँ माथि गएर उपाधि लिनु अथवा चाहिँ के अरे चाहिँ डाक्टरको चाहिँ के अरे चाहिँ उपाधि प्राप्त गर्नु लिनु भनेको उहाँले लिनुलाई त्यो चाहिँ के अरे चाहिँ दिनेले दिनु र लिनेले लिनु त्यहाँ चाहिँ अलिकति गल्ती भएको छ। उहाँलाई चाहिँ त्यो म भन्छु कि आफ्नो योग्यता अनुसारको काम गर्नु नै राम्रो हो। उहाँ युग पुरुष होइन, उहाँ दिव्य पुरुष पनि होइन। त्यो सर्वशक्तिमान चाहिँ उपाधि त चाहिँ के अरे स्वयं चाहिँ कालिदास बाबाले पनि लिन सक्नुहुन्न। अब कुरा छोडिदिनुहोस्, कालिदास बाबाभन्दा धेरै तल हुनुहुन्छ चाहिँ के अरे चाहिँ प्रकाश झाँक्री।
केही समय अगाडि प्रकाश भुजेल भन्ने एउटा झाँक्री हुनुहुन्छ, चर्चित नै छन् उहाँ, होइन?
हजुर
एकदमै झाँक्रीको लाइनमा उहाँ चर्चित हुनुहुन्छ। उहाँले चाहिँ एउटा संस्थाबाट तिनवटा उपाधि पाउनुभएको छ, त्यो मध्येमा एउटा चाहिँ डाक्टर उपाधि पनि पाउनुभएको छ। के झाँक्रीले डाक्टर उपाधि पाएको संस्था अथवा झाँक्रीले पाएको डाक्टर उपाधि यो को विषयमा चाहिँ सत्य तथ्य के कसो भन्ने के जानकारी छ तपाईँलाई?
यो त उहाँले पाउनुभयो भन्ने कुरा त मैले मिडियाबाट अथवा युट्युबबाट हेरेको हो। अब यो उहाँ झाँक्री हो, उहाँ अहिले पनि झाँक्री हुनुहुन्छ र योभन्दा अघिल्लो जन्ममा पनि झाँक्री नै हुनुहुन्थ्यो। उहाँको मैले हेरिसकेको छु प्रकाश झाँक्रीबाट। अब उहाँले चाहिँ प्राप्त गरेका ज्ञानहरू के कति प्राप्त गर्नुभयो सबै त यकिन मलाई थाहा छैन, तर उहाँलाई चाहिँ म एउटा कुरो यो मिडियाबाट के भन्छु भने उहाँले उपाधि, उहाँले चाहिँ गरेका राम्रा कामहरू चर्चामा आउनु त्यो स्वाभाविक हो, पाउनु पनि राम्रो हो। तर चाहिँ एउटा कुरो के भने आफ्नो चाहिँ योग्यता, आफ्नो चाहिँ क्षमताभन्दा चाहिँ माथि गएर उपाधि लिनु अथवा चाहिँ के अरे चाहिँ डाक्टरको चाहिँ के अरे चाहिँ उपाधि प्राप्त गर्नु लिनु भनेको उहाँले लिनुलाई त्यो चाहिँ के अरे चाहिँ दिनेले दिनु र लिनेले लिनु त्यहाँ चाहिँ अलिकति गल्ती भएको छ। उहाँलाई चाहिँ त्यो म भन्छु कि आफ्नो योग्यता अनुसारको काम गर्नु नै राम्रो हो। उहाँ युग पुरुष होइन, उहाँ दिव्य पुरुष पनि होइन। त्यस कारणले चाहिँ उहाँले चाहिँ यो सर्वशक्तिमान भनेर के भनेर यो प्रमाणपत्र चाहिँ जुन लिनुभएको छ त्यो चाहिँ उहाँ त्यो चाहिँ मेरो हामी जस्ता चाहिँ युग पुरुष दिव्य पुरुषको अपमान र डाक्टरको उपाधि थाप्नु भनेको डाक्टरहरूको, इन्जिनियरहरूको अथवा चाहिँ उहाँहरूको पनि अपमान भएको मैले अनुमान गरेको छु। त्यस कारणले त्यो दिनेले जे दियो त्यही हामीले लिन हुँदैन। हामीले आफ्नो चाहिँ योग्यता अनुसारको मलाई जस्तो चाहिँ के अरे युग पुरुष भनेर मलाई चाहिँ कसैले सम्मान गर्छ भने त्यसको लागि चाहिँ म थाप्नुपर्छ। मैले दिव्य पुरुष भनेर दिन्छ कसैले भने त्यो थाप्नुपर्छ, तर चाहिँ मलाई चाहिँ पाइलट भनेर दियो भने मलाई चाहिँ के अरे चाहिँ यो के अरे चाहिँ अन्तरिक्ष पाइलट भनेर दियो भने मैले त्यसको चाहिँ उपाधि थाप्न मिल्दैन। हेर्छु है। त्यस कारणले चाहिँ त्यो कसैको अपमान कसैले पनि गर्न हुँदैन। सबलाई चाहिँ हक अधिकार हाँसी खुसी रहन र यो संसारमा कार्य गर्नको लागि सबैलाई शक्ति कृपा प्राप्त हुन्छ, तर त्यो शक्ति कृपाको चाहिँ दुरुपयोग चाहिँ गर्नुहुन्न। आफूले गरेको चाहिँ दुःख अनुसारको चाहिँ आफूले चाहिँ ऊ कर्म गर्ने अनुसारको चाहिँ आफ्नो चाहिँ दुःख अनुसारको चाहिँ कसैले चाहिँ ऊ दिन्छ भनेदेखि त्यो लिन हुन्छ। अब जस्तो प्रमाणपत्र भयो, टोपी भयो, टोपी लाउँदैमा चाहिँ उहाँ चाहिँ के अरे चाहिँ एकैचोटि चाहिँ डाक्टर भइहाल्ने त होइन। त्यो उपाधि पाउँदैमा त्यो उपाधिले खाना दिने होइन, अथवा आफ्नो योग्यताभन्दा माथि गएपछि त त्यो आफैलाई बोझ हुन्छ।
त्यो उहाँलाई जहाँसम्म लाग्छ मलाई त्यो उपाधिले उहाँलाई आफैलाई बोझ भएको अनुमान हुनुपर्छ।
त्यस्तो फेरि आइसक्यो नि उहाँको त्यो डाक्टर उपाधि पनि नक्कली, त्यो दिने संस्था पनि गैर कानुनी भनेर आइसक्यो। अब प्रकाश भुजेलले अब गल्ती भयो मबाट भन्ने खालको पनि अब दिएको छ भन्ने आयो। फेरि यो पनि त प्रश्न उठिरहेको छ नि, यो खेल साथी बच्चा खेला जस्तो लागेन हजुरलाई?
त्यो त चाहिँ के अरे चाहिँ सरकारले पनि हेर्ने कुरा हो, त्यो सरकारले हेर्ने हो कुरा हो। हामीले चाहिँ त यति मात्रै भन्ने हो कि त्यो चाहिँ के अरे चाहिँ त्यो जुन मान्छेभन्दा चाहिँ ठुलो भारी बोकाइदिएपछि त त्यो त बोझ हुन्छ नि, त्यो त मान्छेभन्दा ठुलो भारी बोझ हो त्यो। किनकि आफूले चाहिँ जत्रो चाहिँ मुख अनुसारको गाँस हाल्नु भन्नुपर्छ नि मान्छेले, त्यो चाहिँ एउटा सत्य कुरा हो। त्यो गाँस मुखभन्दा ठुलो गाँस भयो एउटा, र अर्काको अब जस्तो चाहिँ डाक्टर उपाधि भनेको डाक्टरहरूको पनि अपमान भयो। उहाँले चाहिँ सम्मान पाउनु त्यो राम्रो हो, सम्मान पाउनुपर्छ, किनकि विभिन्न क्षेत्रमा चाहिँ आबद्ध भएर कसैको चाहिँ हेल्प गर्ने, कसै राम्रो काम गर्नु नराम्रो होइन, त्यो चाहिँ उहाँले चाहिँ त्यसको चाहिँ सम्मान पाउनुपर्छ। त्यो चाहिँ डाक्टरको उपाधि अथवा चाहिँ सर्वशक्तिमान उपाधि नभएर उहाँले चाहिँ के अरे अरू अन्य नाम गरेर चाहिँ उपाधि पाएको, त्यसमा चाहिँ के अरे चाहिँ म चाहिँ मान्ने छु। तर यो सर्वशक्तिमान उपाधि अथवा चाहिँ पाएकोमा चाहिँ मैले चाहिँ त्यसले चाहिँ मैले चाहिँ हामी जस्तो चाहिँ शक्ति प्राप्त भएका युग पुरुषहरूको अथवा सिद्धि पुरुषहरूको अपमान भएको अनुमान गरेको छु मैले।
त्यो विद्यावारिधिको उपाधि त समाजमा जसले राम्रो काम गर्छ, कुनै पनि योगदान दिन्छ समाजलाई, अथवा उसले चाहिँ कुनै न कुनै क्षेत्रमा चाहिँ एकदम महत्त्वपूर्ण काम गर्छ, त्यस्तोलाई दिने गरेको छ। त्यो झाँक्री पेसामा त प्रकाश भुजेलले पनि राम्रै महत्त्वपूर्ण भूमिका गरेको छ नि, त्यो हिसाबले दिएको पनि हुनसक्छ होला नि।
त्यो त अब चाहिँ होइन, त्यो उपाधि पाउनुमा त्यो कुनै पनि नाम गरेर चाहिँ उच्च सम्मानको उपाधि दिनु राम्रो हो क्या, तर डाक्टरको चाहिँ के अरे चाहिँ ऊ लगाइदिएर त्यो चाहिँ के अरे चाहिँ डाक्टरको हुन त डाक्टरले पनि अपरेसन गरेर विभिन्न रोगहरू निकालेर फाल्नुहुन्छ र उहाँको चाहिँ ऊ हुन्छ। अब धामी झाँक्रीले पनि साधु सन्तै शक्ति प्राप्त भएका, अदृश्य शक्ति कृपा प्राप्त भएका देवी देवता कृपा प्राप्त भएकाहरूले पनि त्यो शरीरमा अदृश्य शक्ति छिरेको छ भने त्यसलाई निकालिदिने र अब त्यस्ता चाहिँ के अरे चाहिँ अदृश्य शक्तिबाट भएका पीडा कष्टहरू निकालिदिने, त्यो पनि एउटा चाहिँ ठुलो कार्य हो त्यो। किनकि डाक्टरले गर्न नसक्ने काम हो है। तर चाहिँ डाक्टरले नसक्ने काम हो भन्दैमा चाहिँ डाक्टरै चाहिँ के अरे चाहिँ ऊ गर्न चाहिँ मिल्दैन। किन भन्दाखेरि डाक्टरले गर्ने डाक्टरको चाहिँ त्यो अपमान हुन्छ। अब हामीले गर्ने काममा उहाँहरूले हस्तक्षेप गर्नुभयो अथवा चाहिँ उहाँहरूले चाहिँ कामै नगरिकन म चाहिँ के अरे चाहिँ युग पुरुष अथवा दिव्य पुरुष हो अथवा चाहिँ म सिद्धि प्राप्ति गरेँ भनेर भन्दै हिँड्नुभयो भने उहाँले त्यो सिद्धि अनुसारको काम गर्न सक्नु पर्यो नि। सिद्धि अनुसारको काम गरेर देखाउनुहोस् मलाई भनेर यहाँ कहीँ चाहिँ के अरे शक्ति प्राप्त भएका मानिसहरू यहाँ मेरो अगाडि आएर कुन काम लगाउनुहुन्छ, कुन देख्न सक्नुहुन्छ उहाँले, मैले गरेको काम हो होइन कुनले भन्न सक्नुहुन्छ, म त्यो काम गर्न सक्छु नि त। मलाई अब चाहिँ तपाईँको प्लेन उडा भनेर भन्यो भनेर मैले प्लेन उडाउन सक्छु सक्दिनँ नि, त्यो तपट्टि मेरो चाहिँ ज्ञानै छैन, त्यतापट्टि सिद्धि नै छैन मेरो। त्यो त्यसरी हुन्छ। त्यो आफूले चाहिँ ज्ञान गरेको उसले चाहिँ पत्ता लगाएर बोल्ने हो। त्यो त्यसै हावा धर्मा चाहिँ त्यो चाहिँ प्यार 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 गर्दै हिँडेर त्यसको चाहिँ अर्थ रहँदैन। त्यस कारणले चाहिँ के अरे चाहिँ के प्रकाश झाँक्रीले डाक्टर उपाधि होइन, उहाँलाई चाहिँ के अरे चाहिँ काम समाजमा गरेको राम्रो काम गरे बापत अन्य अरू चाहिँ सम्मान चाहिँ दिन मिल्छ, लिन हुन्छ उहाँले। तर डाक्टरी चाहिँ सम्मान उहाँले चाहिँ ग्रहण गर्नु भनेको त्यो चाहिँ के अरे चाहिँ डाक्टरलाई को अपमान हो भन्न चाहन्छु। र उहाँले चाहिँ सिद्धि जुन सर्वशक्तिमान के भनेको छ त्यहाँ मैले राम्रोसँग बुझिनँ, त्यो उपाधि प्राप्त गर्नु भनेको त्यो हामी जस्ता शक्ति प्राप्त सिद्धि प्राप्ति युग पुरुषको चाहिँ अपमान हो। हामी चाहिँ किन त्यो संस्थाले, त्यो दिने संस्थाले, त्यो सङ्घ संस्था जो भए पनि त्यो व्यक्तिले चाहिँ यो संसारमा शक्ति भएका कहाँ छन्, के छन्, कति छन्, यिनले कस्ता कार्य गर्छन्, यी सबै बुझेर अनि मात्रै त्यहाँ चाहिँ त्यो त्यस्ता किसिमका चाहिँ उपाधि त्यस्ता चाहिँ सम्मान गर्नुपर्छ। त्यसै चाहिँ हचुवाताला सम्मान गर्नाले यो संसारलाई ठुलो चाहिँ के अरे चाहिँ यस्ता चाहिँ कृपा प्राप्त भएकालाई ठुलो चाहिँ ऊ हुन्छ, धक्का पुग्छ।
धक्का पुग्छ।
यो सर्वशक्तिमान चाहिँ उपाधि त चाहिँ के अरे स्वयं चाहिँ कालिदास बाबाले पनि लिन सक्नुहुन्न। अब कुरा छोडिदिनुहोस्, धेरै कुरा किन गर्ने, कालिदास बाबाभन्दा धेरै तल हुनुहुन्छ चाहिँ के अरे चाहिँ प्रकाश झाँक्री।
त्यसो भए त्यो उपाधि जो पायो त्यो चाहिँ त्यति सुहाउँदो भएन भन्नु खोज्नुभयो।
त्यो सुहाउँदो भएन, त्यो सुहाउँदो चाहिँ त्यो सुहाउँदो होइन, त्यो चाहिँ त्यसको चाहिँ कुनै अर्थ रहेन क्या।
हस् गुरु, समय दिनुभयो, समय र सन्दर्भलाई धेरै धेरै धन्यवाद।
ल, मेरो यस भिडियो हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, देशमा स्वदेशमा विदेशमा रहनुभएका सबैलाई मेरो नमस्कार। हाँसिरहनुहोस्, खुसी रहनुहोस्। आज कृष्ण जन्माष्टमीको दिन, आज जन्मनुभएका छोराछोरीहरूलाई पनि शुभकामना, निरोगी रहनुहुनेछ भनेर मैले माग गरेको छु र प्राप्त भएको छ कृपा। सबैलाई सुनाइदिनु होला। हाँसिरहनुहोस्, खुसी रहनुहोस्। जय होस्।